काण्डले भरिएका यस्ता गनाउने व्यक्तिको नेतृत्वमा बस्ने यी सांसदहरूले नैतिकताको पाठ कसलाई पढाउन खोजेको सभामुख महोदय?
श्याम घिमिरे र एउटा महिला छ नि नगिना यादव, त्यसलाई गाली गर्नलाई दिनुभयो। के गाली गर्नलाई आकस्मिक हो?
त्यो पनि गनाउने सांसद भनेर
उहाँ के को जनप्रतिनिधि, कसको अझ फेरि फेर समातेर बनेको समानुपातिक सांसद कहीँ सांसद हो? तपाईँले के कुरा गर्नुहुन्छ?
समानुपातिक सांसदको हैसियत छैन।
छैन, नेताको चाकरीबाट आएको।
उहाँले गनाउने भनेर उल्टै आरोप लाउनु भएको छ, गनाउने सांसद भन्नुहुन्छ।
एउटा कुरा के भने हामी जनताको प्रतिनिधि, जनताबाट जितेको निर्वाचित सांसद, त्यस्ता बादमा समानुपातिक सांसदको हामी नाम पनि सुन्न चाहँदैनौँ। उसको काम कर्तव्य के हुन्छ? नेता केले खुसी हुन्छ? कसको फरिया समात्ने, कसको खुट्टा समातेर आएन, कसलाई पैसा बुझाएर आउने हो?
ए नेतालाई खुसी बनाउनु भयो।
काङ्ग्रेसको गुन्डा, तस्कर, अपराधी, भ्रष्टाचारीलाई कुनै कानुन लाग्दैन र त्यसलाई न्यायपालिकाबाट पनि छुट छ, कानुनबाट पनि छुट छ, पुलिसबाट पनि छुट छ।
विदेश पठाउने मान्छेलाई पनि पैसा खाएर बेचेर विदेश पठाएर अल्पत्र पार्ने यस्ता गिरोह र नाइकेका विरुद्धमा सडक सङ्घर्ष आवश्यक परे पनि हामी पछाडि पर्दैनौँ। अहिलेको अन्तिम गृहमन्त्री रमेश लेखकसम्मलाई छानबिनको दायरामा ल्याउनुपर्छ।
त्यो टिकटक र आमा बस्नेतलाई समातेको छ, त्यही तदारुकताले जीबी राईले समातिदिए हुन्थ्यो नि, त्यही तदारुकताले पुलिसले अनि निर्मला बस्नेतको हत्यारालाई, निर्मला पन्तको हत्यारालाई समातिदिए हुन्थ्यो नि। त्यो निर्मला पन्तको हत्यारा समात्न नसक्ने, जीबी राई सबभन्दा ठुलो सहकारीको ठग, त्यसलाई काङ्ग्रेस एमाले आफ्नो घरमा राख्ने, कहिले यहाँको घरमा राख्ने, कहिले लन्डनको घरमा राख्ने, हामीलाई सूचना आउँछ। सबै दोष रविलाई निमुठ्न खोज्ने, उसको पार्टीलाई यहाँ सभामुखको सहयोग लिएर यहाँ निमुठ्न खोज्ने, यो चल्दैन, यो अराजकता हो। हामी काङ्ग्रेस कम्युनिस्टमा विश्वास गर्दैनौँ। काङ्ग्रेस कम्युनिस्ट के देश बेचिदियो भने हामी त्यसैमा लप्चे लगाइदिने? गृहमन्त्री काङ्ग्रेसले खाने र गुन्डा काङ्ग्रेसले पाल्ने र त्यो नेवीसँगले त्यो तोडफोड गर्ने, तोडफोडलाई त्यसलाई मुद्दा लाग्नु पर्थ्यो नि। उल्टै सिडिओलाई त्यो अवैध व्यवहार त सबैलाई थाहा छ कि सिडिओको हातमा हुन्छ, अदालतमा पनि जाँदैन, अदालतमा लाग्ने मुद्दा नहुने। त्यही अहिलेको प्रधानमन्त्री कुरी कुरी रोस्टमा बोल्ने कि चलाउनेलाई नेवीसँग खुट्टा भाँच्दाखेरि मुद्दा फिर्ता ल्याएको थियो धनराज गुरुङ कानुन मन्त्री हुँदाखेरि, त्यो बेला उहाँले खुट्टा उचाली उचाली बोल्ने अहिलेको प्रधानमन्त्री। अहिले त उहाँको मुखमा बुझो लागेको छ कि नेवीसँग मान्छे तोडफोड गरेको छ, उसलाई मुद्दा किन नलाग्ने? पुलिसले जम्मै काङ्ग्रेसको गुन्डा तस्करको सँगै बस्ने, उसको संरक्षण गर्ने, सम्वर्धन गर्ने, यो त यो राज्यको चल्दैन नि। चाहिँ उहाँले फेरि एउटा इतिहास कायम गर्नुहुन्छ गणतन्त्र समाप्त गरेर। काङ्ग्रेसको सभापति यसमा छ, अहिले जो बोल्छ नि काङ्ग्रेसको सभापतिको श्रीमतीको बारेमा जो बोल्यो मुद्दा लाग्छ, म बोलेँ मलाई मुद्दा लाग्छ, तपाईँ बोले तपाईँलाई मुद्दा लाग्छ। फेरि पुलिस के हुन्छ भने गृहमन्त्री पनि उहाँको एकदम असाध्य राम्रो अनुयायी छ कि नियम कानुन उहाँले हेर्नु पर्दैन।
अहिले भिजिट भिसा प्रकरणमा जसरी संसदमा अहिले आवाज उठेको छ, यो आवाज भिजिट भिसा चाहिँ जघन्य अपराध हो, यो चाहिँ मानव बेचबिखन हो।
खै तिम्रो क्यामेरा, क्यामेरा खै तिम्रो?
यो मानव बेचबिखनका विरुद्धमा हामी लागिराखेका छौँ र अहिले जसरी मान्छे बेच्ने, यो देशमा रोजगारी पनि नदिने, अब रोजगारी चाहियो भनेर मान्छे जान थाल्यो भने त्यो मान्छेलाई पनि बेचिदिने, योभन्दा ठुलो अपराध हुन सक्दैन। र अहिले मात्र होइन, यहाँभन्दा अगाडिका गृहमन्त्रीलाई पनि छानबिनमा ल्याउनुपर्छ। यो आजबाट भएको छैन, झन्डै 18 वर्षदेखि यो बिजनेस, यो अपराध भइराखेको छ। त्यो अपराधको छानबिन गरौँ भनेर हामीले निरन्तर माग राखिराखेका छौँ। त्यही माग अन्तर्गत संसदमा गतिरोध हुँदा हुँदै, संसद चल्दा चल्दै, संसदमा विरोधका बावजुद पनि संसद चलेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदलाई बहिष्कार गरेका थियौँ। तर आज संसद रोकेर सभामुखले छलफलमा राख्नुभएको छ। यो सकारात्मक कुराहरू अगाडि बढिरहेको छ र भोलि पनि फेरि छलफलको कुरा अगाडि बढाउने र भिजिट भिसा प्रकरणका दोषीहरूलाई चाहिँ कारवाही गर्नै पर्छ। यसमा एक्सक्युज दिनु हुँदैन, कसैले पनि गिभ एन्ड टेकको नीतिअनुसार अगाडि बढ्नु हुँदैन भन्ने मान्यता चाहिँ हामी राख्छौँ। के छ,
भनेको आज सरकार सत्ता पक्ष अलिकति नरम भएको विगतको तुलनामा, किनभने रासोपाको नाराबाजी, तपाईँहरूको बहिष्कारको बिचमा पनि जसरी संसद चलिरहेको थियो त्यसबाट चाहिँ पछि हटेर जब संवादको थालनी भइरहेको छ, यसलाई चाहिँ सरकार नरम भयो भन्ने तपाईँको बुझाइ।
नरम भएको होइन, यसले वार्ता प्रक्रियाको थालनी सुरुवात हुन्छ। त्यो वार्ता प्रक्रियाको थालनीलाई चाहिँ हामीले अझै बाटो खुलाउने र ढोका खुलाएर अगाडि बढ्ने भन्ने कुरा छ। अब हामीले बहिष्कार गरेका छौँ संसदको, किनभने संसदमा विरोधका बावजुद संसद चल्यो भने त्यो त राम्रो कुरा र फेरि यो मानव बेचबिखनको कुरा हो र सिर्फ अहिलेका गृहमन्त्रीको मात्र कुरा होइन। यो लामो समयदेखि यो यिनीहरूको यो अपराध कुकर्म भइराखेको छ। हरेक गृहमन्त्रीहरूलाई छानबिनमा ल्याउनुपर्छ। यो आजको मात्र मुद्दा होइन, 2064 सालदेखिको मुद्दा हो र हरेकलाई तपाईँको छानबिनमा ल्याउनुपर्छ। पहिलो गृहमन्त्री कृष्णप्रसाद सिटौलादेखि लगेर अहिलेको अन्तिम गृहमन्त्री रमेश लेखकसम्मलाई छानबिनको दायरामा ल्याउनुपर्छ भनेर हामीले माग राखिरहेको छौँ। र यो चाहिँ फेरि सामान्य विषयवस्तु होइन यो, किन मानव बेचबिखन हो, मान्छे बेच्ने कुरा हो।
भोलि चल्दैन, भोलि
देशमा रोजगारी सिर्जना नगर्ने, विदेश पठाउने मान्छेलाई पनि पैसा खाएर बेचेर विदेश पठाएर अल्पत्र पार्ने यस्ता गिरोह र नाइकेका विरुद्धमा सडक सङ्घर्ष आवश्यक परे पनि हामी पछाडि पर्दैनौँ।
सदन र सडकबाट हामीले यसको आवाज उठाइराखेका छौँ र आज छलफल भएको छ, भोलि पनि छलफलमा हामी अगाडि बढ्छौँ। जबसम्म छानबिन र कारबाहीहरूलाई कारबाही हुँदैन, कारबाही गर्ने प्रक्रिया अगाडि बढाइँदैन र हाम्रा मागलाई सम्बोधन नगर्दै संसद जबरजस्त चलाउने यदि प्रयास जारी भयो भने हामीले स्पष्टका साथ भनेका छौँ, संसद बहिष्कार गर्छौँ। हस्, धन्यवाद।
मान्नु जसरी आज नियमावती गराएर सांसदहरूलाई निकालियो भनौँ, एक खालको रासोपाले भनिरहेको छ हामीलाई निस्तेज गर्नुभन्दा पनि यो विधेयकलाई चाहिँ टाल्नको लागि प्रधानमन्त्रीकै निर्देशनमा सभामुखले आजको यो बैठकलाई नचलाएका हुन् भनेर भनेका छन्। यसलाई मान्नुहुन्छ?
त्यो रासपालाई सोध्नु होला हजुर।
तपाईँहरूले केही भेउ पाउनु भएको छैन?
होइन, हामीले त्यो रासपाको विषयवस्तु रासपालाई सोध्नु होला, रापरबाको विषयवस्तु मलाई सोध्नु होला।
आज जसरी एउटा दल नै पुरै निस्कियो, बाहिर जानु पर्यो, त्यो खालको अवस्था
खै रापरबा अस्तिदेखि बहिष्कार गरिरहेछ।
भनेको तपाईँहरूको अब यस्तै हुन्छ, बाहिर जाने, बहिष्कार गर्ने, निस्किने।
होइन, जबसम्म यसको कुनै ठोस कदम हुँदैन, नेपालमा संवैधानिक निकाय पनि छ, अख्तियार अनुसन्धान आयोग, त्यसलाई निष्पक्ष छानबिन गर्न दिन पर्यो। यदि प्रधानमन्त्री र मन्त्रीले र गृहमन्त्रीले यदि जारी र अहिलेको विषयवस्तु मात्र होइन, यो लामो समयदेखि हो भइआएको विषयवस्तु छ।
जस्तो मान्यज्यू तपाईँ देख्नुहुन्छ,
ए भनेको अख्तियारलाई निष्पक्ष छानबिन गर्न दिनु पर्यो पनि भनिराख्नु भएको छ, फेरि छानबिन समिति गठन हुनु पर्यो पनि भनिराख्नु भएको छ।
होइन
कतिपयले भनिरहेका छन् कि छानबिन समिति अख्तियारका उप गठन गर्नु भनेको आफैमा हस्तक्षेप हो पनि भनिरहेका छन्।
होइन, अख्तियार चाहिँ कस्तो हो भनेपछि अख्तियारले कति सत्य गर्छ भन्ने कुरा हो। अख्तियारको सबै कुरामा विश्वास गर्न सकिँदैन, किनभने व्हाइट बडी एनसेल र तपाईँको गिरिबन्धु जस्ता भ्रष्टाचारका प्रकरणमा अख्तियार मौन छ, क्यान्टोनमेन्ट घोटालामा अख्तियार मौन छ, जबकि क्यान्टोनमेन्ट घोटाला गर्ने मान्छेको मैले घोटाला गरेँ भनेर भिडियो सार्वजनिक हुँदासम्म पनि अख्तियारमा परेको छैन। त्यो भएर अख्तियारलाई पनि पूर्ण रूपमा विश्वस्त गर्नुपर्ने आधारहरू कहीँ न कहीँ देखिँदैन। कारण किनभने अख्तियारका आयुक्तहरू पनि राजनीतिक नियुक्ति भएका कारणले।
जस्तो मान्यज्यू यो उपसभामुखको प्रसङ्ग पनि उठ्यो संसदमा होइन, मानव बेचबिखनकै कुरा गर्दा राष्ट्रपालले गरिरहेको छ, गृहमन्त्रीले मानव बेचबिखन गरे भनेर आरोप उहाँहरूले राष्ट्रपालले लगाएको प्रतिपक्षले लगाएको आरोप समान रह्यो र प्रतिपक्षकैबाट उपसभामुख बन्नुभएको इन्दिरा राणा मगरमाथि पनि यो आरोप छ।
हस्,
यसलाई चाहिँ राप्रपाले कसरी लिएको छ? तपाईँ त प्रमुख सचेतक जिम्मेवार नेता
हामी चाहिँ स्पष्टका साथ भन्छु, जोसुकै होस्, भोलि राप्रपाको नेता पनि यसमा जोडिन्छ भने उसलाई कारवाही गर्नुपर्छ भन्ने माग हो। हस्, धन्यवाद।
भनेको इन्दिरा राणा मगरको सवालमा पनि उहाँ यदि मानव बेचबिखनमा संलग्न हुनुहुन्छ भने उहाँलाई कारवाही गर्नुपर्छ।
होइन, जोसुकै होस् भने हुँदा हामीले कुनै व्यक्तिको कुरा होइन, कुनै पनि व्यक्तिको कुरा होइन, जोसुकै होस्। भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्यले पनि यस्ता कुकर्म गरे भने उनलाई कारवाही गर्नुपर्छ भन्ने मान्यता राख्छौँ हामी।
जनताको प्रतिनिधि संसद हो, संसदले त्यसलाई बहुमतको आधारमा सरकार चयन गर्छ।
आजको यो निलो विषय उहाँहरूको जुन प्रकारले राजसभाको विरोधको नयाँ स्वरूप देखिएको छ, यसलाई लिएर सत्ता पक्षका मान्यज्यूले आपत्ति जनाउनु भएको छ। उहाँले भन्नुभएको छ यो भित्रैबाट निकाल्नुपर्छ, बैठकबाटै, भनेको पद नै उहाँलाई निकाल्नुपर्छ भन्ने स्थिति देखा हो। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यसको जवाब जनताले 84मा काङ्ग्रेसले दिन्छ। यस्ता कुरा काङ्ग्रेसले उठाउँछ। काङ्ग्रेसले के बुझाएको छ भने काङ्ग्रेसको गुन्डा, तस्कर, अपराधी, भ्रष्टाचारीलाई कुनै कानुन लाग्दैन र त्यसलाई न्यायपालिकाबाट पनि छुट छ, कानुनबाट पनि छुट छ, पुलिसबाट पनि छुट छ। जसै जुन तदारुकताले त्यो टिकटक र आमा बस्नेतलाई समातेको छ, त्यही तदारुकताले जीबी राईले समातिदिए हुन्थ्यो नि, त्यही तदारुकताले पुलिसले अनि निर्मला बस्नेतको हत्यारालाई, निर्मला पन्तको हत्यारालाई समातिदिए हुन्थ्यो नि। त्यो निर्मला पन्तको हत्यारा समात्न नसक्ने, जीबी राई सबभन्दा ठुलो सहकारीको ठग, त्यसलाई काङ्ग्रेस एमाले आफ्नो घरमा राख्ने, कहिले यहाँको घरमा राख्ने, कहिले लन्डनको घरमा राख्ने, हामीलाई सूचना आउँछ। तर के भन्छ, राज्यले जानेर पनि उनीहरूलाई नदेखे जस्तै गर्छ र सबै दोष रविलाई निमुठ्न खोज्ने, उसको पार्टीलाई यहाँ सभामुखको सहयोग लिएर यहाँ निमुठ्न खोज्ने, यो चल्दैन। यो अराजकता हो, यो गलत हो, अराजकता हो।
यो गलत हो।
यसको पक्षमा हामी छैन। त्यस कारण मैले अस्ति बोलेँ कि यो वातावरण चाहिँ म बोल्दैन। एउटा कुरा के भने हामी संसदीय व्यवस्थामा मान्यतामा विश्वास गर्छौँ, हामी काङ्ग्रेस कम्युनिस्टमा विश्वास गर्दैनौँ। काङ्ग्रेस कम्युनिस्ट के देश बेचिदियो भने हामी त्यसैमा ल्याप्चे लगाइदिने? तपाईँले एउटा बताउनु न, आज जति अपराध भएछ, टियुको विद्यार्थी किन दुईवटा छुट्यो? अनि तोडफोड कहाँ अभद्र व्यवहार हुन्छ? टियु तोडफोड गृहमन्त्री काङ्ग्रेसले खाने र गुन्डा काङ्ग्रेसले पाल्ने र त्यो नेवीसँगले त्यो तोडफोड गर्ने, तोडफोडलाई त्यसलाई मुद्दा लाग्नु पर्थ्यो नि। उल्टै सिडिओलाई त्यो अभद्र व्यवहार त सबैलाई थाहा छ कि सिडिओको हातमा हुन्छ, अदालतमा पनि जाँदैन, अदालतमा लाग्ने मुद्दा नहुने। त्यही अहिलेको प्रधानमन्त्री पुडी कुरी रोस्टमा बोल्ने कि चलाउनेलाई नेवीसँग खुट्टा भाँच्दाखेरि मुद्दा फिर्ता ल्याएको थियो धनराज गुरुङ कानुन मन्त्री हुँदाखेरि, त्यो बेला उहाँले खुट्टा उचाली उचाली बोल्ने अहिलेको प्रधानमन्त्री। अहिले त उहाँको मुखमा बुझो लागेको छ कि नेवीसँग मान्छे तोडफोड गरेको छ, उसलाई मुद्दा किन नलाग्ने? एउटा कुरा के भने रमा बस्नेतले जति तदारुकता त्यो नेवीसँगले तोडफोड गर्न पनि त्यति होइन। रमा बस्नेतले गाली गलौज गरिरहेको छ कि त्यो एउटा कोशी त्यो गाउँपालिकाको एउटा वडाध्यक्ष के मुसलमान थियो, त्यसले ट्राफिक प्रहरीलाई वर्दीधारीलाई तथा नाम गाली गर्छ, आमा चकाली जुगा म तपाईँको मिडियाको अगाडि बोल्न सक्दिनँ त्यो वर्ड, त्यसलाई नसमात्ने।
किन पुलिसले जम्मै काङ्ग्रेसको गुन्डा तस्करको सँगै बस्ने, उसको संरक्षण गर्ने, सम्वर्धन गर्ने, यो त यो राज्यको चल्दैन नि। काङ्ग्रेसको कार्यकर्तालाई छुट्टै कानुन। अस्ति पनि सभामुखजीलाई म प्रश्न गरेँ, आकस्मिकको एउटा नियम सभामुखले बनाएको छ, सभामुखले आफ्नै नियम तोडेर आफै उहाँ बदनाम भइराख्नु भएको छ कि आकस्मिकमा दुईटा संसदको बिचमा कुनै घटना भएको हुन्छ, कुनै हत्या भएको हुन्छ, कुनै आगो लागि भएको हुन्छ, कहीँ पहिरो गएको हुन्छ, बाढी गएको हुन्छ या कुनै राजनीतिक घटनाक्रम हुन्छ, त्यो कुरामा उठाउनु पाउने। तर उहाँले सत्ता पक्षको सांसद सचेतक श्याम घिमिरे र एउटा महिला छ नि नगिना यादव, त्यसलाई गाली गर्नलाई दिनुभयो। के गाली गर्नलाई आकस्मिक हो?
त्यो पनि गनाउने सांसद भनेर माननीयको गरिमामाथि नै उहाँ पनि जनप्रतिनिधि,
होइन, गनाउने होइन होइन होइन, उहाँ के को जनप्रतिनिधि, कसको अझ फेरि फेर समातेर बनेको समानुपातिक सांसद कहीँ सांसद हो? तपाईँले के कुरा गर्नुहुन्छ?
ए समानुपातिक सांसदको हैसियत छैन,
छैन छैन, नेताको चाकरीबाट आएको।
उहाँले गनाउने भनेर उल्टै आरोप लाउनु भएको छ, गनाउने सांसद भन्नुहुन्छ।
एउटा कुरा के भने हामी जनताको प्रतिनिधि, जनताबाट जितेको निर्वाचित सांसद, त्यस्ता समानुपातिक सांसदको हामी नाम पनि सुन्न चाहँदैनौँ। उसको काम कर्तव्य के हुन्छ? नेता केले खुसी हुन्छ, कसको फडिया समात्ने, कसको खुट्टा समातेर आएन, कसलाई पैसा बुझाएर आउने हो।
ए नेतालाई खुसी बनाउनु भयो,
त्यस कारणले यो जुन भाष्य हुन्छ भने त्यही काङ्ग्रेस म बताउँछु, मेरै जिल्लाको सभापति सर्वोच्च अदालतबाट भ्रष्टाचारमा अन्तिम फैसला भएको छ, त्यसको बारेमा किन बोल्दैन? त्यो भ्रष्टाचारले हटाउनु पर्ने हुने। अहिले पनि काङ्ग्रेसमा छ, यो हाम्रो बीपी कोइरालाको अनुयायी यही छ, यही रत्न हो। शेरबहादुरजीदेखि लिएर काङ्ग्रेसको महामन्त्री अनि विश्वप्रकाश गगन थापूलाई राखेको छ, किनकि ऊ सबभन्दा ठुलो तस्कर छ, डिस्टलरीको तस्करी छ, सबै चाहिँ यहीँ मेरै क्षेत्रको एकजना पत्रकार साथी चाहिँ सोध्नुहोस् न। त्यस कारणले के हुन्छ, सैकडौँ मान्छे काङ्ग्रेसले अब प्रधानमन्त्रीजी एमाले मेरै क्षेत्रमा एमालेको कार्यकर्तालाई त्यो तस्करले 6 जना 7 जना माथि मुद्दा लगाइदिएछ, डाका मुद्दा दिउँसो गिटी क्रसरमा। तर प्रधानमन्त्री बोल्दैन, किनकि काङ्ग्रेसको विरुद्धमा बोल्यो भने सरकार जान्छ। यो जम्मै विकृति विसङ्गति
भनेको विरोधका शैली आफ्नो आफ्नो हुन्छन्। तपाईँले पनि यही सदनमा हो एउटा लुगा खोलेर नै विरोधको शैली अपनाउनु भएको थियो।
हो।
आज मान्यज्यू रासपाले जुन प्रकारको विरोधको शैली अपनाएको छ, यसलाई नियमापत्ति गर्ने, यसलाई चाहिँ हटाउनुपर्छ भन्ने, बाहिर निकाल्नुपर्छ भन्ने, यसलाई चाहिँ यो गलत।
तर्कसम्मत भएन।
तपाईँलाई एउटा कुरा बताउँछु, काङ्ग्रेसकै कारण हिजो बहुदल गएको थियो र संयोगले इतिहास आफै रिपिट भन्छ, हिस्ट्री रिपिट इटसेल्फ। शेरबहादुरजी नै पार्टी तोडेर प्रजातान्त्रिक काङ्ग्रेसको सभापति भएर बहुदल मल्टी पार्टी डेमोक्रेसी गएको, जुन 48 सालमा आएको संविधानले आएको थियो 47 सालमा। तर संवैधानिक रूपले संविधान कहिले जारी भएको थियो? 48 सालमा भएको थियो, 48 सालमा चुनाव भएको थियो। अनि त्यो जुन 46को आन्दोलनपछि जुन थियो त्यो बहुदललाई के नाच्यो र मलाई लाग्छ उहाँले फेरि एउटा इतिहास कायम गर्नुहुन्छ गणतन्त्र समाप्त गरेर। काङ्ग्रेसको सभापति यसमा छ, अहिले जो बोल्छ नि काङ्ग्रेसको सभापतिको श्रीमतीको बारेमा जो बोल्यो मुद्दा लाग्छ, म बोल्यो मलाई मुद्दा लाग्छ, तपाईँ बोल्यो तपाईँलाई मुद्दा लाग्छ। फेरि पुलिस के हुन्छ भने गृहमन्त्री पनि उहाँको एकदम असाध्य राम्रो अनुयायी छ कि नियम कानुन उहाँले हेर्नु पर्दैन भन्ने भन्छ।
ए तपाईँ बोल्या बोले हुनुहुन्छ नि त, मुद्दा लागेको छैन अहिलेसम्म, बोल्या बोल्या बोले हुनुहुन्छ,
केलाई मलाई लागेको छैन किन लाग्दैन?
उहाँलाई त एकदमै लाग्यो नि ठुलो मुद्दा।
हिजै पेसी थियो त तपाईँ कस्तो कुरा छ, तपाईँहरूले सञ्चार माध्यमले पनि नचाउनु है।
के हुँदैछ गृहमन्त्रीज्यूसँगको मुद्दा कस्तो, के सरी परराष्ट्र मन्त्रीज्यूसँगको मुद्दा कसरी अगाडि बढ्दैछ?
मुद्दाको पनि
त्यो अदालतमा एउटा कुरा के भने अदालत आफै आजको दिनमा क्वेसनको घेरामा छ। जुन अहिले आजै कान्तिपुरको न्युज थियो, न्याय परिषदले जुन काम गर्न पाइरहेको छैन नि त्यो अस्ति वीरगन्जको उच्च अदालतको न्यायाधीशको बारेमा। र जबसम्म न्यायपालिकामा मेरिटोक्रेसी हुँदैन, भर्ती केन्द्र हो, पुल एउटा सिपाही उनीहरूलाई परीक्षा दिनुपर्ने, एउटा इन्सपेक्टर उनीहरूलाई, सुब्बा उनीहरूलाई, खरदार उनीहरूलाई परीक्षा दिनुपर्ने र न्यायाधीश बन्नलाई सर्वोच्च या उच्च अदालत परीक्षा नदिनुपर्ने, ए दलको कार्यकर्ता भए पुग्ने? कुन प्रक्रिया कुन इक्जामबाट न्यायाधीश नियुक्ति हुन्छ मलाई बताउनु न। न्याय परिषद विघटन गर्नुपर्छ र न्याय जस्तै सेवा छ, प्रशासन सेवा, परराष्ट्र सेवा अनि कृषि सेवा, त्यस्तै अनि न्याय सेवा हुनुपर्छ। त्यसको जाँच लोकसभामा दिएर जिल्ला अदालतको न्यायाधीश, उच्च अदालतको न्यायाधीश र छुट्टी छुट्टी मापदण्ड र सर्वोच्चको न्यायाधीश बन्नुपर्छ। यो दलीय भर्ती केन्द्र न्याय परिषद दलीय जुन अखाडा हुन्छ, राजनीतिक अखाडा हुन्छ, त्यो न्याय परिषद विघटन हुनुपर्छ। न्याय परिषदलाई जुन न्यायाधीश नियुक्तिको अधिकार छ त्यसलाई खारिज गर्नुपर्छ र न्यायाधीशलाई पनि एउटा अनि कोड अफ कन्डक्टको खास गरी बेन्चमा बस्दाखेरि अदालतभित्र जाँदाखेरि मोबाइल लिएर जान पाइँदैन, किनकि उहाँहरूको वाट्सएप चेक गर्नुहोस्, उहाँहरूको मोबाइल डिटेल नेताहरूसँग कुराकानी गरेर त्यो आधारमा फैसला जति जुन भइरहेछ त्यो त अलि राम्रो भएन नि।
तर तपाईँ त देशको फर्स्ट लेडी सरह आर्जु देउवा राणासँग भिड्नुभयो है,
सबै म उहाँसँग बिरामी, म भ्रष्टाचारको विरुद्धमा भिरेको, भ्रष्टाचारसँग भिरेको छु। अस्ति पनि तपाईँहरूलाई नै म आग्रह गर्छु, तपाईँहरू संजोगले सबै धेरै मिडिया हुन्छ, भुटानी शरणार्थीको पुरा अन्तिम अनुसन्धान कहाँ पुग्यो तपाईँ सोधिदिनु न मेरो तर्फबाट गृहमन्त्रीसँग। अनि बेचन झाको बयान किन लिएन नेपाल पुलिसले, सिआइबीले बेचन झाको बयान किन लिएन?
अनि भोलिको दिनमा सम्भव छ आर्जु देउवा राणाले तपाईँलाई हतकडीसम्म लाउन सक्ने चाहिँ ठाउँमा पुर्याउन सक्ने त्यो देखिन्छ?
उसलाई
त्यो डर छ
मलाई कसैसँग डर छैन, मलाई नेपाली जनतासँग मात्र डर छ, अरू कसैसँग डर छैन। म नेपाली, म किन डराउने?
भनेको डराउनु भएको छैन।
उहाँ कहिले पनि नेपाली जनताबाट आउनुभएको छैन, 3 चोटि श्रीमानले नाउँ लेखिदिएछ।
तर खै त दिलभूषण पाठकको घरमा प्रहरी पठाइसकेकै त्यही आरजु देवा राणाले हो।
होइन होइन, त्यो त तपाईँको घरमा पठाउँछ, मेरो घरमा पठाउँछ। हिजो पनि त ज्ञानेन्द्रले हाम्रो घरमा पढी पठाएर त सुनेकै थियो नि, त्यो के हुन्छ? हामी लोकतन्त्रको लागि जेलमा गएको मान्छे लोकतान्त्रिक मान्यतालाई स्थापित गर्छौँ। हामी जनताबाट निर्वाचित भएको, तपाईँ पुलिस पठाउनु कुरा मलाई पनि त टिकट काटेर देखायो, तर जनताले पनि त देखाइदियो नि। त अन्तिम शक्ति जनता, म जनताको शक्तिमा विश्वास गर्छु। म देश र जनताको लागि जन्मिया हुँ, न कि अनि कुनै फलानुको श्रीमतीलाई, फलानु मन्त्रीको लागि, फलानु सभापतिको लागि। त्यो जुन पार्टीहरूको धाक्रेहरू छन् तिनीहरू उसको लागि जन्मिया छ। त्यस कारणले र जुन समानुपातिक सांसद कहिले काहीँ जुन बोल्छ, जो जनता छेउ न टुप्पोको, त्यो वास्तवमा समानुपातिक सांसद प्रक्रिया हटाउनुपर्छ। यो वास्तवमा यो संसदमा समानुपातिक सांसद आफैमा एउटा बोझ हो।
बाघ हुँ भन्नुहुन्थ्यो भन्ने कुरा छ कि?
होइन, अब अख्तियारले छानबिन गरिराखेको छ होइन, अख्तियारले छानबिन गरेर मुद्दा पनि बुझाइसकेछ।
हजुर,
अब त्यो कोर्टकोमा गएको कुरा होइन, अब त्यहाँबाट फैसला आएपछि अब
तपाईँकै पार्टीका अन्य मान्यहरू उहाँमाथि अन्याय भयो भन्दै गर्दाखेरि तपाईँ नबोल्नुलाई चाहिँ निकै यो अलिकति शङ्कास्पद तरिकाले पनि हेरिरहेछन् क्या।
होइन, अब अख्तियारले छानबिन गरेर मुद्दा बुझाइसकेपछि अब हामीले बोल्ने कुरा त भएन नि, बोलेर हुनेवाला पनि केही छैन। अब कानुनी उपाय अपनाउनु पर्छ,
अख्तियारले जे गर्यो ठिक गर्यो,
त्यो त म भन्दैन।
के भन्नुहुन्छ त?
मुद्दा चाहिँ अदालतमा गएको छ, पेस भएको छ होइन। अब अदालतको जे फैसला हुन्छ त्यसैलाई मान्नु पर्यो सबैले।
जस्तो राजनीतिक प्रतिशोध हो भन्छन् क्या तपाईँको पार्टीका अन्य माननीयहरू र नेताहरू चाहिँ, तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
खै मलाई त्यस्तो त लाग्दैन,
तपाईँ एमाले फर्किने सङ्केत हो यो?
त्यस्तो लाग्छ र?
त्यस्तै चर्चा छ।
छैन, त्यस्तो केही छैन।
अहिले नबोल्नुको मौनतालाई पनि त्यस तरिकाले हेर्न सकिन्छ
होइन, मौनता भन्दा पनि अब विगतमा जुन निर्णय भएको छ नि त्यो नहुन पर्थ्यो, त्यो भयो, त्यो दुःखद हो।
भनेको त्यो गलतै थियो।
अब जस्तो त्यो पतञ्जलीको जुन मुद्दा छ, जुन चाहिने अख्तियारले अदालतमा पेस गरेको छ नि, त्यो चाहिँ टिप्पणी उठाउँदाखेरि पनि मन्त्रालयको सम्बन्धित मन्त्रालयको मन्त्रीले प्रधानमन्त्रीजीको मौखिक आदेश भनेर जुन टिप्पणी लेखेको छ नि, त्यसलाई ध्यान दिनु पर्थ्यो।
हजुर,
त्यो ध्यान न क्याबिनेटबाट जुन पास भएको छ त्यही नै त्रुटि भएको छ।
भनेको अख्तियारले अहिले जे गर्दैछ सही गर्दैछ, त्यो बेला प्रधानमन्त्री जो हुनुहुन्थ्यो तपाईँको पार्टी अध्यक्ष, उहाँले गलत गरेकै हो, यसमा तपाईँको असहमति केही पनि छैन, यसरी बुझौँ।
होइन, अब अख्तियार भनेको एउटा स्वतन्त्र संवैधानिक निकाय पनि हो होइन, उसले गरेको निर्णयलाई अहिले हामीले टीका टिप्पणी गर्न त मिल्दैन नि।
होइन?
जस्तो यही विषयमा गिरिबन्धुलाई जोडेर प्रधानमन्त्री केपी शर्मा ओली उप चाहिँ किन छानबिन भएन भन्ने पनि छ, त्यो विषयमा चाहिँ के छ फेरि तपाईँको धारणा?
अख्तियारले त्यो त समान प्रकृतिका त्यस्तै खालका मुद्दामा
खै त त्यो विषयमा त अब कुरा आउनु पऱ्यो नि त, कुरा आउनु पऱ्यो, कुरा उठ्नु पऱ्यो।
कसले निकाल्ने त? तपाईँ जस्तै स्पष्ट वक्ताले उठाउने होला नि त।
हामीले उठाएकै छौँ त, पोखराको विषयमा उठाएछौँ, भैरवाको विषयमा उठाएछौँ, गिरिबन्धुको विषयमा पनि उठाएकै छौँ होइन।
गिरिबन्धुको बारेमा कहिले उठाउने
अब त्यो त सम्बन्धित निकायले हेर्नु पऱ्यो नि त्यसलाई, त्यो हामीले गरेर हुने कुरा त भएन नि, हामीले त उठाउने हो। अब म त सार्वजनिक लेखा समितिमा छु, सार्वजनिक लेखा समितिले पोखरामा भएको भ्रष्टाचारको विषयमा हामीले चाहिने उपसमितिले छानबिन गर्यो होइन, छानबिन गरेर त्यसपछि गएर फुल समितिमा गयो, फुल समितिले निर्णय गरेर चाहिने हामीले चाहिने अख्तियारलाई सिफारिस गरेका छौँ कारबाहीको लागि। एक महिना बितिसकेछ, अहिलेसम्म कारबाही भएको छैन।
हो?
अब यस्तै त हो नि
यहाँनिर हेर्नुहोस् त अख्तियारको भूमिका, यो त गलत छ नि त होइन? तपाईँहरूले जसलाई कारबाहीको लागि सिफारिस गर्नुभयो उसलाई कारबाही प्रक्रिया कहाँ छ के छ अत्तोपत्तो छैन। तपाईँको पार्टी अध्यक्षलाई चाहिँ त्यसरी
होइन। यो गिरिबन्धु पनि यो आजको आज भएको त होइन नि, आजको भोलि भयो होइन नि त, यो पनि कयौँ वर्ष लागेर गरे होला नि सायद।
तपाईँ किन निर्मम बन्नुभएको के? खास गरी माधव कुमार नेपालप्रति चाहिँ यो चाहिँ
यो अलिकता रुवा खोकी लागेको हुनाले पनि हो त्यस्तो भयो, निर्मम चाहिँ होइन, जे सत्य हो त्यही बोलेको मैले।
भनेको भोलि सत्ता उलटपुलट भयो भने मात्रै गिरिबन्धु खुल्छ तत्काल हेर्दा देखिन्छ।
खै अब हेरौँ के हुन्छ, तपाईँहरूले खोज्नुहोस् न।
हवस् मान्य।
धन्यवाद।
एक दिन स्थगित भएर पर्सि बल्ल बैठक बस्ने हो।
संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन खालको अभद्र शैलीका साथ हाउस अवरोध गरिरहनु भएको छ, विरोध जारी राख्नु भएको छ, यसबिचमा सहज ढङ्गले हाउस जानका लागि वातावरण बनिराखेका छैन।
सामान्य सभामुखज्यूले आवश्यक सहजीकरण प्रयत्न गरिरहनु भएको छ। त्यस कारणले गर्दा आज पनि उहाँहरूले अहिले बैठक सुचारू गर्ने हो भने पनि फेरि त्यसै गरी एउटा स्कार्फ लगाउने, त्यही शैलीमा विरोध गर्ने। अब संसद चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूको विरोधको नाममा यो कपालभाती गर्ने ठाउँ होइन।
तर स्कार्फ सहित त कति तर्सिनु भएको त तपाईँहरू निलो
उहाँहरू जे शैली अवलम्बन गरिरहनु भएको छ यसले हामीलाई संसद उहाँहरूले विरोध राख्ने मुद्दामा बारेमा हामीलाई आपत्ति छैन, तर शैलीले गर्दाखेरि यो लोगो लगाएर हिँड्नका लागि पनि आफैलाई अब एउटा अपमानित महसुस गर्नुपर्ने परिस्थिति उहाँहरूले सिर्जना गरिरहनु भएको छ।
राजसभा सांसदहरूले।
एउटा न्यूनतम विरोधका शैलीहरूलाई अगाडि राख्दा पनि न्यूनतम मर्यादामा चाहिँ उहाँहरू रहनुपर्छ। त्यो न्यूनतम मर्यादालाई पनि समाप्त पारेर जुन तरिका र शैलीका साथ व्यवहारका साथ विरोध गरिरहनु भएको छ यसले हाउस अगाडि जाने कुरा सहज भएन। सामान्यज्यूले आज र भोलि आवश्यक सहजीकरणको वातावरण बनाउनुहोस् दलहरूलाई चाहिँ आग्रह गर्दै उहाँले पर्सीका लागि 11 बजे बस्ने गरी अगाडि जाने भनेर उहाँले भन्नुभयो। त्यस बमोजिम बैठक अगाडि आज र भोलिको लागि स्थगित भएर पर्सि भएको छ।
तर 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 भन्न चाहिँ के भनिँदैछ भने मुख्य सचेतकज्यू, अहिले के छ चर्चा भने निजामती सेवा विधेयकमा कुलिङ पिरियडको प्रावधान राखिएको छ, 2 वर्ष कुलिङ पिरियड।
हजुर,
यो कुरा तपाईँहरूका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूलाई पटक्कै मन परेको छैन। उहाँ संसदमा आइसकेको विधेयक पनि कुन हिसाबले हुन्छ त्यसलाई सकेसम्म केही गर्न पाइन्छ कि चलाउन पाइन्छ कि भन्ने ध्यानमा हुनुहुन्छ। त्यही भएर यहाँ चाहिँ नि समय चलखेलका लागि समय लिइएको हो भन्ने छ।
तपाईँलाई मैले यति के कुरा बुझाउँ भने हरेक विधेयकहरूको उत्पत्ति कहाँबाट हुन्छ भन्दा सरकारबाट हुन्छ। विधेयकै यो सरकारको हो। विधेयक कसरी अगाडि बढाउने, के प्रावधान राख्ने नराख्ने भन्ने विषय विधेयक दर्ताको प्रक्रियामा सरकारले ल्याएको हुन्छ। मान्य सदस्यहरूले आफ्नो आफ्नो तहबाट त्यसमा इनपुट दिनुभएको छ, संशोधनहरू राख्नुभएको छ। संशोधनको प्रक्रियाबाट त्यसको चाहिँ विभिन्न रित अङ्ग पुर्याउँदै पुर्याउँदै प्रतिवेदन संसदमा आएको छ। अब त्यसलाई सरकारले ल्याएको विधेयक हो, सरकारले त्यसलाई आवश्यकताका आधारबाट अब आज कार्यसूची सरकारले राखेको हो, संसदले राखेको होइन। संसदलाई सरकारले भन्यो त्यो सङ्घीय निजामती विधेयकलाई अगाडि बढाऊ भनेर। त्यो सरकारको नेतृत्वमा को हुन्छ? सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। तपाईँहरू प्रश्न के गर्दै हुन्छ भने उहाँको रुचि अरुचि कुरा गर्दै हुन्छ। संसदले भले त्यसलाई स्वीकार गर्ने अस्वीकार गर्ने केही प्रावधानहरू मान्नुहोस् तल समितिबाट छलफल भएर आएको, पारित भएर आएको प्रतिवेदन उप सिङ्गो हाउसमा बहस हुन्छ, छलफल हुन्छ। कतिपय व्यवस्थित विषयहरू छन् भने स्वीकृतलाई चाहिँ स्वागत पनि गर्लान् हाउसले, धन्यवाद पनि दिन्छन्। कतिपय अझै यी विषयहरूमा अझ सुधार गरेर ल्याउन पर्थ्यो, विधेयकमा यसरी काम गर्नु पर्थ्यो, गरेन भनेर मान्य सदस्यहरूले प्रश्न गर्न फेरि पनि सक्छन्। त्यो सार्वभौम संसदको अधिकार क्षेत्रभित्र प्रवेश गरिसकेको विषयलाई तपाईँले फेरि प्रधानमन्त्रीले यसो भन्दै हुन्छ, मन्त्रीले यसो भन्दै गर्दै हुन्छ भन्ने कुरा चाहिँ यो फेरि जनतालाई भ्रम पार्ने कुरा र सार्वभौम संसदको क्षेत्राधिकारको विषय। भोलि मलाई मान्नुहोस् 2 वर्षको ठाउँमा 3 वर्ष कोही सांसदले भन्ला, कसैलाई खारेजी गर्नुपर्छ पनि भन्न सक्छ।
हो,
हरेकका आफ्ना आफ्ना मत हुन्छन् भनेको आफ्ना आफ्ना मत राख्ने ठाउँ कहाँ हो भन्दा समिति हो, संसद हो। त्यो चरण बाँकी नै छ। त्यसकारण सरकारको प्राथमिकतामा रहेको विधेयक हो, सङ्घीय निजामती विधेयकलाई छिटो पारित गर्नुपर्छ भन्ने कुरा सरकारले चाहेको छ। त्यसकारण आजको हाउस अगाडि बढेको हुन्थ्यो भने यो निष्कर्ष पुग्न पनि सक्थ्यो। म यति भन्न चाहन्छु, सङ्घीय निजामती विधेयक, शिक्षा विधेयक यो सरकारको प्राथमिकताको विधेयक हो, यो विधेयकै सरकारको विषय हो र संसदले काम गरेर अगाडि आइसकेको विधेयकलाई भोलि परिमार्जनै हुँदैन भन्ने होइन। परिमार्जन गर्ने हो भने पनि सरकारले गर्दैन, संसदले गर्छ। मान्य सदस्य र सरकारको बिचको छलफलको विषय हो। संसद र सरकारको बिचको छलफल हुँदा कुलिङ पिरियड थप्न पनि सक्छ, घट्न पनि सक्छ, अरू प्रावधान राख्न पनि सकिन्छ, अरू कयौँ विषयहरू छुटेको छ भने नै ठिक छ।
त्यो त फेरि सर्वसम्मतिले आएको विषय हो, सर्वसम्मतिले समितिबाट
त्यसो हो भने सर्वसम्मतिले आएकै विषय पनि हाउसमा नआइकन त बाहिर बाहिर लालमोहर लाग्न त राष्ट्रिय सभा जाँदैन भनेपछि न्यूनतम प्रक्रिया, विधेयक हिँड्ने प्रक्रिया, त्यसको स्टेपका बारेमा चाहिँ यहाँहरू पनि जानकार भइदिनु भयो भने त्यो सजिलो हुन्छ।
हुँदैन। पर्सि आउँछ कार्यसूचीमा यो।
हवस्, thank you. हजुर, धन्यवाद सर।